त्यसैगरी अर्को कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले प्रदेशलाई लक्ष्य बनाएर लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भइरहेको टिप्पणी गर्नुभएको छ। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अन्तर प्रदेश व्यवस्थापिका मञ्चका पदाधिकारीहरूसँग छलफल गर्दै प्रचण्डले प्रदेशलाई लक्ष्य बनाएर लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भइरहेको टिप्पणी गर्नुभएको हो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र तथा संविधान सभाबाट बनेको संविधानलाई कमजोर पार्न चाहने प्रवृत्तिहरू प्रदेशलाई तारो बनाएर प्रदेश चाहिँदैन भन्ने भ्रम जनतामा छरिरहेको उल्लेख गर्नुभयो। सकेसम्म प्रदेश स्थानीय तहलाई बलियो बनाएर सबै ठिक छ भन्ने प्रमाणित गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड थियो। संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझ बलियो बनाउने, संविधानलाई अझै परिमार्जन परिष्कृत गर्दै अघि बढ्ने बाटोमा जाने केही तत्त्वहरूले बाधा उत्पन्न गर्न खोजेको प्रचण्डको भनाइ छ।
र तपाईहरुले जसरी छलफल आयोजना गर्ने गर्नुभएको छ यो महत्त्वपूर्ण नै ठाने मैले। यद्यपि पहिलो पटक यो ढङ्गको रिपोर्टिङ चाहिँ मलाई भयो यो। र तपाईहरुले के विषयमा बढी छलफल गर्नुभएको छ र केमा ध्यान केन्द्रित भएको छ भन्ने चाहिँ जानकारी चाहिँ प्राप्त भयो। यसले पक्कै पनि सरकारलाई कहाँनिर ध्यान र जोड दिनुपर्ने हो भन्ने कुरा प्रष्ट। यो मञ्चले भेला गरेर सामूहिक रूपले छलफल गरेर दिएका सरकारको तर्फबाट म तपाईहरु सबैलाई यही विश्वास दिलाउन चाहन्छु कि यी निष्कर्षहरूलाई गम्भीरतापूर्वक लिइनेछ र अधिकतम कार्यान्वयनको निम्ति पहल गरिनेछ।
प्रचण्डले संघीय निजामती ऐन र प्रहरी समायोजनको काम छिटो निष्कर्षमा पुर्याउने प्रतिबद्धता जनाउनुभयो।